इक्जामको लागि धेरै सहयोग गर्नेछ भन्ने। र क्वेसन रहेको छ, "Whom does Marcia Traugott refer to as the children who wait?" हो, यही क्वेसन हो। एउटा समग्र अहिलेसम्मको यो अन्तरालमा, यो अहिलेसम्मको हिस्ट्रीमा चाहिँ यस एस्सेबाट तपाईँलाई टार्गेट गरेर क्वेसनहरू दिइरहेको छ र तीमध्ये यो क्वेसन एकदमै नमस्ते, welcome back to my channel P1Ts Nepal. It's me Prem Rahu Magar. Today I'm going to discuss about one of the most important question from the essay of The Children Who Wait. This is very important question, guys, for your examination. So त्यस कारणले गर्दाखेरि मैले तपाईँको माझमा यो भिडियो तयार गरेको छु। मलाई एकदमै आशा छ यस भिडियोले तपाईँलाई तपाईँको इक्जामको लागि धेरै सहयोग गर्नेछ भन्ने। र क्वेसन रहेको छ, "Whom does Marcia Traugott refer to as the children who wait?" हो, यही क्वेसन हो। एउटा समग्र अहिलेसम्मको यो अन्तरालमा, यो अहिलेसम्मको हिस्ट्रीमा चाहिँ यस एस्सेबाट तपाईँलाई टार्गेट गरेर क्वेसनहरू दिइरहेको छ र तीमध्ये यो क्वेसन एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि मैले यसरी तपाईँको माझमा भिडियो लिएर आइसकेको छु। आशा छ तपाईँलाई धेरै हेल्पफुल हुनेछ। र गाइस, मैले यसको एस्से पनि तयार गरिरहेको छु। यस भिडियोको टार्गेट 100 लाइकको छ गाइस। तपाईँले 100 लाइक पुरा गरिदिनु भयो भने अवश्य पनि चाँडै नै मैले यसको एस्से पनि तपाईँको माझमा नेपाली र इङ्ग्लिसको माध्यमबाट एक्सप्लेन गरेर भिडियो चाँडै नै ल्याउनेछु। त्यसै कारणले गर्दाखेरि लाइक गरेर त्यो क्राइटेरिया पुरा गरिदिनु होला, होइन? यति रिक्वेस्ट गर्न चाहे। यदि तपाईँ मेरो च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला र बेल आइकन थिची अल नोटिफिकेसन पनि अन गर्नुहोस्, होइन? र कस्तो लाग्छ मलाई भिडियोको अन्तिममा कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, होइन? तपाईँलाई जिज्ञासा छन् भने, केही कुरा छन् भने मलाई त्यहाँ मजाले राख्न सक्नुहुन्छ। र समरीको लागि तपाईँले चाहिँ प्लिज समरी भनेर कमेन्टमा पनि कमेन्ट गरिराख्नु होला, होइन? मलाई अझ उत्प्रेरणा मिल्नेछ, यति भन्न चाहेँ। ओके, यो क्वेसनको एन्सर सुरु गर्नुभन्दा पहिले यो the children who weight यो एस्सेको बारेमा थोरै एनालाइसिस गरौँ, होइन? के के छन् त यसभित्र, होइन? के कुराहरू मोस्ट इम्पोर्टेन्टली चाहिँ यस एस्सेमा चाहिँ प्रेजेन्ट गरिएको छ त, होइन? यसको बारेमा थोरै बुझौँ है त। The children who weight यो मार्सा ट्रागोटद्वारा लेखिएको एउटा एस्से हो गाइज, जहाँ चाहिँ अमेरिकाको एउटा ट्रेन्ड छ, नयाँ छुट्टै प्रकारको एउटा प्रवृत्ति छ, होइन? कस्तो भन्दाखेरि बच्चाहरूलाई अडप्ट गर्ने, अर्थात् बच्चाहरूलाई चाहिँ गोद लिने एउटा प्रवृत्ति थियो अरे। र ती गोद लिने प्रवृत्ति के हो र ती गोद लिने प्रवृत्तिहरूमा के के कारणहरू छन् त त्यो जुन बच्चाहरूलाई अडप्ट गर्नको निमित्त हो, त्यो पनि यहाँ विस्तृत रूपमा प्रेजेन्ट गरिएको छ। र अमेरिकामा बच्चाहरूको पालन पोषणको निमित्त कसरी चाहिँ एउटा अनाथ बच्चालाई अथवा कुनै पनि सही पालन पोषण नपाएका बच्चाहरूलाई उनीहरूको फ्युचरको लागि अडप्ट गर्ने, किन अडप्ट गरिरहेका छन् त हो, यी कुराहरूलाई पनि विस्तृत रूपमा चाहिँ यस एस्सेभित्र प्रेजेन्ट गरिएको छ। र त्यसलाई उनीहरूको जुन अडप्ट गर्ने तरिका छ, पहिले र अहिलेमा परिवर्तन भएको छ, होइन? परिवर्तन कस्ता खालको परिवर्तन भएका छन् जुन अडप्ट फिल्डमा चाहिँ, होइन, जुन अडप्टिङ फिल्ड छ, यस क्षेत्रमा चाहिँ कस्ता कस्ता परिवर्तनहरू आएका छन् त, ती प्रमुख परिवर्तनहरू के के छन् त हो, यी सम्पूर्ण कुरालाई चाहिँ यस एस्सेभित्र मार्सा ट्रागोटले विस्तृत रूपमा चाहिँ यस एस्सेमा लेख्नुभएको छ। हो, यो एउटा छोटो एनालाइसिस हो गाइस यस एस्सेभित्रको, होइन? यसले पनि तपाईँलाई धेरै हेल्प गर्छ। अब लागौँ आजको क्वेसनतर्फ। Whom does Marcia Traugott refer to as the children who wait? Marcia ट्रागोटले yes essay the children who वेटमा चाहिँ कसलाई चाहिँ रिफर गरेका छन् त, के भनेर भन्दाखेरि एउटा पर्खाइएको बच्चा अथवा पर्खिने बच्चा भनेर हो। कसलाई रिफर गरेका छन् त? यो एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो गाइस। त्यस कारणले गर्दाखेरि भिडियोलाई कन्टिन्यू रूपमा हेरिरहनु होला। कतै स्किप गर्नुभयो भने कतिपय कुराहरू मैले यस एन्सरभित्र भएका भन्दा पनि बाहेक तपाईँले बुझाउनको निमित्त मैले केही कुरा थपेर भनिरहेको हुन्छु, होइन? त्यस कारणले गर्दाखेरि प्लिज भिडियोलाई कन्टिन्युली अन्त्यसम्म हेर्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईँलाई इक्जामको लागि नलेज अझ धेरै ग्रो हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। त्यस कारणले गर्दाखेरि प्लिज किप वाचिङ है। एन्सर तपाईँले यसको यसरी लेख्नुहोला होइन। एन्सर पनि म सरर भनिदिँदै जान्छु इङ्ग्लिसमा र नेपालीमा पनि त्यसको अर्थहरू बुझाउँदै जान्छु है, जसले गर्दाखेरि तपाईँलाई बुझ्नमा अझ सहज हुन्छ। तपाईँले इक्जाममा चिट चोरिरहन आवश्यक पर्दैन है। त्यस कारणले गर्दाखेरि यति रिक्वेस्ट गर्न चाहन्छु। एन्सर यस्तो छ। In The Children Who Wait, Marcia Taggart has shown the changes in trend in adoption, comparing the past and present and exhibition various example. के भन्दाखेरि यो एसेमा मार्सा टार्गोटले ती चेन्जेसहरूलाई देखाएका छन् रे कि ती परिवर्तनहरूलाई देखाएका छन् रे, जुन के भन्दाखेरि पास्ट र अहिलेको प्रेजेन्टमा चाहिँ त्यो एउटा प्रवृत्ति, त्यो एडप्सन गर्ने ट्रेन्डलाई चाहिँ कम्पेरिङ गरेर होइन, विभिन्न भेरियस इक्जाम्पलहरूलाई चाहिँ यस एसेमा प्रस्तुत गरेका छन् भनेर भनिएको छ। In the past, all the children in foster house couldn't be adopted. पहिलेको एउटा समयमा सबै बच्चाहरूको लागि के थिएन अरे भन्दाखेरि अडप्टेड गर्नको लागि पोषणयुक्त परिवार घरहरू थिएनन् रे होइन। त्यति बेला चाहिँ सबै बच्चाहरूको लागि त्यो खालको प्रवृत्ति, त्यो खालका नियम चाहिँ थिएन अरे। In the prevalent law restricted adoption of black children, handicapped, the unhealthy and the children above 5 years old. र पास्टमा चाहिँ यो गोद लिने प्रवृत्तिमा चाहिँ के के कुरामा प्रतिबन्ध लगाएको थियो भन्दाखेरि एउटा काला जातिका बच्चाहरू, ब्ल्याक चिल्ड्रेनहरू र ह्यान्डिक्याप्ड अर्थात् अपाङ्ग, शारीरिक रूपमा चाहिँ अशक्त बच्चाहरू, the unhealthy जो चाहिँ एउटा मेन्टली रूपमा अर्थात् शारीरिक रूपमा एउटा बिमारी हुने, अनहेल्थी भनौँ न होइन, यी बच्चाहरू र जो बच्चाहरू चाहिँ 5 वर्षभन्दा माथिका छन् ती बच्चाहरूलाई चाहिँ अडप्सन गर्नको निमित्त त्यो समाजमा, त्यो ठाउँ, त्यो देशमा चाहिँ के थियो अरे भन्दाखेरि प्रतिबन्ध थियो अरे guys. Similarly, the children from minority and mixed race were also labeled as unadoptable. त्यसै गरी यहाँ एउटा अल्पसङ्ख्यक र मिश्रित जातका बच्चाहरूलाई पनि त्यो लेबलसँग राखिएको थियो जुन बच्चाहरूलाई प्रतिबन्ध थियो के को लागि भन्दाखेरि एडप्ट गर्नको निमित्त। अल्पसङ्ख्यक अर्थात् मिश्रित, सरी, अल्पसङ्ख्यक र मिश्रित जातका बच्चाहरू भन्नाले चाहिँ जुन अल्पसङ्ख्यक बच्चाहरू त रहिहाले नै र mixed race were also labelled as the unadoptable भनेर भनिएको छ, जुन बच्चाहरूको बुबा आमालाई चिनिएको छैन अथवा बच्चा बाउआमाको जातहरू होइन त्यो फरक किसिमको भएका बच्चाहरू पनि अमेरिकामा अडप्सनको निमित्त चाहिँ प्रतिबन्धित चाहिँ थिए अरे। But after 1960s, especially after Second World War, the new trend in adoption were emerged in America. तर 1960 यो दशकपछि होइन, जुन 1960को दशकपछि चाहिँ विशेष गरी दोस्रो युद्ध भएपछि अमेरिकामा चाहिँ जुन दत्तक ग्रहण गर्ने, एउटा अडोप्सन गर्ने नयाँ प्रवृत्तिहरू चाहिँ देखा पर्यो अरे, चेन्जेबल भयो अरे चाहिँ यस अमेरिकामा। A wider variety of families began to open their house to such children who in the past would never labeled unadoptable. यस पछाडि चाहिँ अब त्यो अमेरिकाको फ्यामिलिजहरूमा, त्यो सोसाइटीमा होइन, त्यो फ्यामिलीको ढोका खोल्यो अरे कि होइन, त्यो बच्चाहरूको लागि एउटा विस्तृत रूपमा त्यो बच्चाहरूलाई अडप्ट गर्नको निमित्त चाहिँ अडप्ट गर्ने ढोकाहरू खुल्यो अरे होइन। जुन परिवारको एक विस्तृत विविधता होइन, आफ्नो बच्चाहरूलाई है जो अतीतमा पहिलेको समयमा होइन उनीहरूलाई चाहिँ जुन लेभलमा राखिएको थियो, एउटा अस्वीकार्य, एउटा अडोप्सन गर्नको निमित्त प्रतिबन्ध गरेको, प्रतिबन्ध गरिने लेभलमा राखिएको थियो अरे होइन, ती बच्चाहरूको निमित्त चाहिँ अब घरको ढोका खुल्यो है भने जसरी चाहिँ त्यहाँ चेन्जेबल आएको छ अरे।
This help to raise the standard of justice and humanity. हो, यसले चाहिँ न्याय र मानवताको स्तर बढाउन मद्दत गर्यो अरे है। जुन यो परिवर्तन आएको छ दोस्रो विश्वयुद्ध पछाडि होइन, स्पेसल्ली 1960 दशक पछाडि चाहिँ होइन, यस्तो प्रवृत्तिले चाहिँ एउटा मानव, काला जाति पनि होइन, गोरा जाति पनि होइन, मानिस मानिस नै हो होइन, मानिसमा ह्युम्यानिटी हुनुपर्छ। काला जाति भनेर फरक हुँदैन, गोरा जाति भनेर फरक हुँदैन होइन। सबै बच्चा अपाङ्ग छन् भने पनि उनीहरू मानव नै हो होइन। उनीहरू कुनै रोगको कारणले गर्दा ग्रसित छन् भने उनीहरू पनि मानवै हो। मानवलाई मानव जसरी व्यवहार गर्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ अमेरिकामा छिर्यो अरे। Now any type of child can be adopted from foster home by the suitable families. अहिले चाहिँ अमेरिकामा सबै प्रकारको बच्चाहरूलाई उसको जुन एउटा फोस्टर होमबाट एउटा उसको लागि सुइटेबल फ्यामिली खोज्नको निमित्त, उसलाई अडोप्ट गर्नको निमित्त के छ अरे भन्दाखेरि त्यो प्रतिबन्ध चाहिँ छैन अरे गाइज होइन, त्यो खोलिसक्यो। अब उनीहरूलाई चाहिँ त्यो घरको जानको निमित्त स्वीकृत पाइसकेका छन् रे। Thus, Marcia Traugott refers as the children who wait to those who once were confined to live only in a foster houses and now are waiting to get their family and future as well. के भन्दाखेरि मार्सा ट्रागोटले यस एसेमा चाहिँ बच्चाहरू जुन रिफर गरेका छन् होइन, यो रिफर गरेका बच्चाहरू कस्तो कस्तो रूपमा चाहिँ बुझाउँछन् भन्दाखेरि जो एकपटक मात्र पालन पोषणको घरहरूमा बाँच्नको निमित्त सीमित थिए र अब ती बच्चाहरूको भविष्यको लागि उनीहरूको भविष्य राम्रो हुनको निम्ति चाहिँ पर्खिरहेका भनेर यस एसेमा भनिएको छ होइन। अब जुन फोस्टर हाउसबाट होइन उनीहरूले सुइटेबल, उनीहरूको सुइटेबल फ्यामिलिज उनीहरूलाई खोज्नको निमित्त, उनीहरूले पाउनुको निमित्त अहिले चाहिँ उनीहरू स्वतन्त्र रूपमा छन्, स्वतन्त्र छन् होइन, उनीहरू स्वीकृत छन्। कुनै पनि बच्चा कुनै पनि कारण, जुन कारणहरू माथि दिएको थियो, black children, handicapped and unhealthy and above 5 years old बच्चाहरू, विभिन्न प्रकारका बच्चाहरू थिए। उनी बच्चाहरूले जुन प्रतिबन्ध थियो एडप्सनको निमित्त, ती एडप्सनहरू चेन्जेबल भएर चाहिँ अहिले सबैलाई चाहिँ बराबर किसिमको उनीहरूको आफ्नो किसिमको एउटा समानता नभएर कि एउटा समताको निमित्त, जस्तै समानता र समतामा फरक छ नि त होइन। जस्तै समानता भनेको छ भने सबैले एकै किसिमको हुन्छ भने समता भनेको चाहिँ त्यो व्यक्तिलाई कस्तो प्रकारको फ्यामिलीको आवश्यक छ त हो, त्यसै हेरेर चाहिँ उनीहरूलाई अब चाहिँ यस ट्रेन्डमा कन्टिन्यू गरेको छ अरे। Okay, finally we got the question of the answer guys होइन। तपाईँले कति बुझ्नुभयो? एकदम बुझ्नुभएको छ भने पनि कमेन्ट गरिदिनु होला, बुझ्नुभएको छैन भने पनि कमेन्ट गरिदिनु होला। 100 लाइकको टार्गेट छ, त्यो टार्गेट पुरा गरिदिनु भयो भने समरी तपाईँको माझमा मैले लिइहाल्नेछु है। 100 टार्गेट पुग्दा बित्तिकै म तपाईँकोमा समरी ल्याउनेछु। प्लिज लाइक गर्नुहोला, मेरो टार्गेट पुरा गरिदिनु होला होइन। कमेन्टमा पनि भन्न सक्नुहुन्छ, तपाईँको लागेको जिज्ञासा पनि कमेन्ट बक्समा मजाले खुल्लासँग राख्न सक्नुहुन्छ। मैले कमेन्टहरू पढिरहेको हुन्छु, प्रत्येक कमेन्टलाई रिप्लाई गर्ने कोसिस गरिरहेको हुन्छु। र मसँग सोसल मिडियामा पनि कनेक्ट हुनुहोला यदि चाहनुहुन्छ भने, तपाईँले त्यहाँ पनि मलाई केही क्वेसनहरू सोध्न सक्नुहुन्छ। भएसम्म समय मिलेसम्म म तपाईँलाई त्यहाँ पनि एन्सर दिने कोसिस गर्नेछु होइन। यति नै आजको भिडियोको लागि। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। भिडियोलाई सेयर पनि गर्न नछुटाउनु होला होइन, हेल्प गर्नुहोस् है, किनभने मैले तपाईँलाई बारम्बार भिडियोमा भन्ने गरिरहेको छु, हामी एउटा यस्तो सिद्धान्तमा छौँ, सिद्धान्तमा हिँडिरहेका छौँ कि आफूले जानेको कुरा सिकाउने र नजानेको कुरा चाहिँ सिक्ने हो। यही वेमा चाहिँ हामी छौँ गाइस। त्यस कारणले गर्दाखेरि सेयर गरेर पनि तपाईँको साथीहरूलाई हेल्प गर्नुहोला, यति भन्न चाहेँ होइन। So till that time go self made and take care. Jay Nepal.